भूमि नागनागिनी अष्टनागे भयो।
मकै घारी घारी हिँडिरहेको छु है यहाँनिर। के छ भाइ? यो मेरो सानो युट्युबर भाइ रहेछ लक्ष्मीमार्गको। यो भाइलाई पनि धेरै सब्सक्राइब गरिदिनु होला। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको दिनमा चाहिँ म पूर्णिमाको दिन यहाँनिर लक्ष्मीमार्ग आएर पाथीभरा माताहरूको भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु भन्दै आजको भिडियो बनाउन गइरहेको छु। तपाईँले बाजार त सुनिराख्नु भएको होला। अब हामी मन्दिरतर्फ लागिरहेका छौँ।
टिको लगाइदिनु दाजु, टिको लगाइदिनु। पहिले मणि लगाइदिनु, पहिले मणि लगाइदिनु। अलिकति पानी हाल्नु न, अलिकति फुको भयो क्या। भाइलाई लगाइदिनु। अनि बहिनी टिको लाउन आउनु, टिको लाउन आउनु।
साथीहरू अहिले चाहिँ धामीहरू निस्किनु भयो, मन्दिरतर्फ लागिराख्नु भएको छ। इन्डिया र पाकिस्तान लडाइँ हुँदैछ, यहाँनिर सशस्त्रहरूलाई पुरै दौडाइरहेको छ, देख्न सक्नुहुन्छ।
पाथिभराको मन्दिरहरू ठाउँ ठाउँमा यसरी पूजा गर्दै जानुपर्छ। मेन मन्दिर चाहिँ अहिले हामी एकछिनमा जानेछौँ। अब चाहिँ हामी मन्दिरतर्फ लागिरहेका छौँ। यो कति सानो बोर्डमा देख्न सक्नुहुन्छ आँप कत्रो कत्रो फलेको, रुखभन्दा ठुलो त आँपै रहेछ, देख्न सक्नुहुन्छ आँप। यहाँ चाहिँ पाथिभरा मन्दिर रहेको छ, साइली मन्दिर, पाथिभराको साइली। यहाँ नौमती बाजा बजाउनेहरू जानु हुँदैछ मन्दिरतर्फ। यहाँ यसपालि त सफा पनि गरेको रहेछ हौ मन्दिर।
भिडियोको सबै आओस् है हजुर।
हजुर हुन्छ हुन्छ, हस् जानुहोस् न। यो चाहिँ साइली पाथिभरा मन्दिर रहेको छ साथीहरू।
ल आज पाथिभरा माताको म चाहिँ अलिकति सुत परेको छ कि, म पाथिभरा माता हुँ, म अलिकति अलग्गै बसेर यहाँ एकछिनको लागि चेला बनाएर चेलाहरूलाई अराउँदै गर्दैछु।
हजुर
अब आइदिनु भयो सम्पूर्ण गर्नु। अब कोही भरसक भएसम्म धामी झाँक्रीहरू बोलाएको छु, सङ्घभित्र भएको हुनाले अब जतिसम्म जे छ यथाशक्ति गर्नुपर्छ।
हजुर
भरे सल्लाहले प्रसादपाती खाएर राम्रो सम्पूर्ण गरेर जाइदिनु। तपाईँ योसँग 3 खेप हो बाचुन्जेली गरिरहँ है।
हस्। आज तपाईँ यहाँको, यहाँ आज तपाईँले गर्नुहुने?
हजुर होइन, आउनुहुन्छ नि, अरू पनि हुनुहुन्छ सहयोगी।
ए अरू नै हुनुहुन्छ? ए सहयोगी, हजुर हजुर। यो त साइली पाथिभरा होइन त?
हजुर हजुर,
है भनेकाले हामी बसेका मात्र।
हजुर। तपाईँहरू भनेपछि प्रतिनिधि, हजुर, सहयोगी, हजुर
प्रतिनिधिको रूपमा सहयोगी यसरी बसिएको हो। सबै देवी देवताहरूको हामीलाई नाम पनि थाहा छैन। अहिले जिम्मेवारी मान्छे आएपछि उहाँहरूले बताउनुहुन्छ यी देवी भनेर, त्यस पछाडि मात्रै हामी जान्दछौँ।
हजुर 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 हजुर।
नभए यहाँ धेरै
दिदी नमस्कार, आरामै हुनुहुन्छ दिदी?
आरामै छु म।
उहाँ चाहिँ बिजुवा धमिनी दिदी हुनुहुन्छ।
जताबाट सजिलो हुन्छ त्यतैबाट जानु। लु भयो। हजुर अहिले त्यो तेल ऊ होला, पानी पानी बल्दैन, त्यो अहिले नबाल्नु, यो मूल यो मात्रै बाल्नु।
शैली पाथिभराको लागि यहाँ सिँगार पटार भइरहेको छ, देख्न सक्नुहुन्छ।
यही मात्रै।
खोइ आजको को हो पुजारी चाहिँ?
लु बाल्दे। यो लाइटर त लगिहाल्यो। अहिले लाइटर ले
तपाईँ हो यहाँको?
हजुर
आज
पानी पर्दा खोलाबाट नजा।
लाइटर हो।
ए यहाँ रहेछ, ल लु बाल्दे।
उहाँ आमाले गर्नुहुने आज?
हजुर म
कसले गर्नुहुन्छ?
भाइले होला।
सुतक छ
होइन, कसले गर्नुहुन्छ यहाँ चाहिँ आज?
आज, म छन् यी सबैजना, तपाईँ सबैले गर्ने, हामी सबैले।
ए सबैले? हो ल ल ल।
छिरो बाबा बडेङ्ग बा सुरु भगवत त्यस्तो देवी त्यस्तो
सुतक।
हाल्दे भित्र बिस्तारी हालै।
के चाहियो भाइ? नगर है त्यहाँ।
यहाँ चाहिँ पूजा गर्नको लागि अहिले दियो रेडी गरिराख्नु भएको छ।
खै भाइ तेल
ज्ञान माग्ने ज्ञान भाइ,
ज्ञान दिनु, बुद्धि दिनु, घरमा सन्चो सुबिस्ता होस्,
माता ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्।
राम्रो होस्, ड्याडीलाई राम्रो होस् भन्न, दिदीलाई राम्रो होस् भन्न।
धामीहरूले बग्ने त उतारले नै गर्छ। आज यो साइली पाथीभरा माताको मेन
अनि यो धनुष आज दिनभरिलाई भए पनि रहन चाहिँ रहनु
माताज्यू चाहिँ आज सुत परेको कारणले उहाँले गर्न सक्नु भएन।
पर्छ। उता नलैजा, यो उता उता जा।
उहाँको चेलाहरूलाई आज गराउन लागिराख्नु भएको छ।
हेरेर हिँडै हेरेर अलिक अल्गो पार भाइ यहाँ अहिले हो। ल
यहाँनिर पाथीभराको झन्डा गाडिराख्नु भएको छ।
खुट्टामा आऊ भाइ, स्याबास, त्यो लडो उठाएर
त्यहाँनिर माता लड्नु भयो, भयो भयो भयो,
भयो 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 हजुर भयो, खुसी हुनुभयो।
उ त्यहाँ माता लड्नु भयो।
लु अब पारी सकेको हो नि, अब त्यहाँ के के छ नि होइन, यता धुप एक धुप गरौँ नि त, यहाँ सकेर जाउँला उठाउनु। अब गुरु यतै आउनु। कति दिन फन्का पुग्यो? लु त्यसो कान्दै कान्दै माथि जा अनि
अहिले चाहिँ यहाँनिर पाथीभरा देवीको सन्तानहरूलाई दुध
ल अनि यो खोलै खोला जा चप्पल लाएर अनि उहाँ गएर आजको दिन
चढाइराख्नु भएछ। माछाहरू देख्न सक्नुहुन्छ होइन,
माथि जा अनि माथि त्यो जुन कुवा वर कुवा छ नि, कुवादेखि जग्गे सबै तीन फन्का घुमाइदिनु।
त्यो बेगुताले पो धमिलो बनाइदिएछ क्या माछाहरू हेर्नु।
अब अबिर पनि हाल्नु अलिकति। लु भयो, अबिर चाहिँ अहिले तीन टिका पार्नुपर्छ। अनि तिलजौ कहाँ छ नि यहाँ मान्छे अहिले उही चाहिँ छ।
साइली पाथीभरा
भयो त्यही गरेर ल त मुछेर लिएर आइज यता। भन त्यहाँ नाग हुने गरी लिएन हौ।
नरम पार्नु न हौ, प्यात्त होइन।
सरासर उहाँ त्यो कुवाको वरिपरि
यहाँ आन्टीले त सफा गरिराख्नु भएको छ। यहाँ पनि पानीको मुहान हो आन्टी? ओहो, त्यहाँ त त्यो रुख थियो कि पहिला?
लाउनु भएकै अरे उहाँहरूले, हामीले नै लगाएको यो।
ए त्यो तपाईँहरूले नि लाउनु भएको?
8, 10, 12 वर्ष
ओहो, त्यो पानीको लागि नै डुड लाउनु भएको थियो यहाँनिर पहिला?
पानीको लागि नै लाउनु भएको अरे।
ए
हिले माछा माछा होस् होस्, माछा पनि नमार, मार्नु हुँदैन।
हो रहेछ।
चौको चाहिँ यता पार, यता उँभो पार्न उभिँदो हो।
यो चाहिँ के बनाउनु भएको पुजारी बा?
नाग नाग काली नाग
नाग बनाउनु भएको?
हो,
हो, यो पनि घुमा दाजु, त्यही आँखा साँखा त्यही लगाइदिनु, जो कालो दाल सम्झेर त्यही आँखा लगाइदिनु।
यो चाहिँ नाग बनाउनु भएको रहेछ।
दुईटा मात्रै अर्को पनि बनाइसक्यो लाउँ।
पाँचवटा बनाउनु। ल ल ल
यो कुवालाई त के पो भन्छ अरे?
यहाँ पखुवा देवी पखुवा राजा छ।
ए पोखुवा देवी पोखुवा राजा,
हजुर
पोखुवा देवी पोखुवा राजालाई यो के नाग नागिन?
होइन, त्यहाँ त फुलफाल दुधहरू चढाइसक्यो। यहाँ चाहिँ कालीनाग बुझाउनलाई
ए काली नाग बुझाउनलाई
टाउको।
यहाँ चाहिँ नाग नागिनलाई पूजा गर्न लाग्नु भएको छ।
यहाँ चाहिँ काली देवी र कालीनाग आज यहाँ तल थिए, यहाँ आजदेखि चाहिँ मानेको हो, तल जान सक्ने तल थिए।
ए पहिला यहाँ तल थियो,
अब त्यहाँ हजुर आज उतारेको भनौँ न।
यो चाहिँ आज सार्नु भएको तपाईँले? ए नाग नागिन होइन?
उहाँ नाग नागिनी काली नाग, यी चाहिँ काली देवी।
ए काली देवी र नाग नागिन, उहाँ पनि गुरु नै हो। ओहो, लक्ष्मी मार्गमा माता र बिजुवाहरू चाहिँ टन्नै हुनुहुन्छ।
यहाँ गरौँ न।
अहिले चाहिँ धुपबत्ती दियोहरू बाल्दै हुनुहुन्छ पुजारी बाहरूले।
यहाँ चाहिँ नि गुरु, यहाँ शिवजी, माया देवी, यो बुद्धको थैली भनेको छ, यो माया देवी बुद्धको हतियार।
यहाँ अरू धुप कहाँ छ त?
अनि यहाँ चाहिँ महादेव रुद्रमा गौरी
सकिएछ त। हेलो,
अघि चाहिँ परको भाँडाको धुप चाहिँ त्यो हाल्दै गरेको धुप चाहिँ हाल्दै नआउने, अर्को चाहिँ
पार्वती, त्यहाँ त अघि गरिहाल्यो कुनमा पखुवा देवी पखुवा राजा। साइली पाथिभरा।
बुद्धको के अरे यो?
यो चाहिँ बुद्धको वेद भनेको छ राखेको।
हजुर
यो माया देवी बुद्धकी आमा, यो चाहिँ बुद्धको यो हतियार भनेको छ।
हजुर,
यो चाहिँ शिवजी, यो चाहिँ अब अघि आइरहेको थियो नि एउटा बुढा मान्छे हो, बुढा मान्छेले चाहिँ उहाँ देउघाटबाट ल्याएका शालिग्राम राखेको।
कुन चाहिँ? हजुर
एउटालाई ठोसौ न,
हजुर हजुर हजुर,
अनि माथिल्लो धान चाहिँ महादेव, मा गौरी पार्वती,
खै त उचालेर यसमा लगो अरे।
एकै ठाउँ छ सबै होइन?
भाँचौँ न कोइला, यसमा भाँचेर।
एकै ठाउँ। कछुवा, यो कछुवा भनेर चाहिँ राख्ने, तर अब यो थानमा झारिहाले, तर यसलाई चाहिँ लुकाउनु भनेको छ अब बिस्तारै।
यो कछुवा यो त अस्तिको पल्ट यो ल्याउनु भएको होइन यसलाई?
हजुर
हो
ल यहाँ चाहिँ अब यहाँ चाहिँ साइली पाथिभरा, हामी अब उता घुम्दै घुम्दै साइली पाथिभरा आउँदैछौँ।
हजुर हजुर,
हजुरको टाउको ठोकिन्छ कि हेर्नु ल।
होइन ठोकिँदैन, सानै छु।
साइली पाथिभरा माताको
साइली पाथिभरा,
साइली पाथिभरा माता।
साइली पाथिभरा
यो कछुवा त अस्तिको पल्ट लाउनु भएको होइन?
अस्तिको।
यो कछुवालाई चाहिँ कहाँ लुकाउनुहुन्छ अहिले?
अब यो अलिक खर्चको अभाव छ, अब यो खर्च भएपछि मात्रै थाहा हुन्छ।
हजुर, त्यो त माता अब
कोही कोइला आयो त हाल न। यहाँ पहिले पञ्चदेवीलाई,
एउटा झार्नु न
ल पञ्चदेवीलाई हाल्नु,
पञ्चदेवता।
उहाँ चाहिँ नयाँ माता पर्नु भएर अलिक सिकाउनु हुँदैछ मातालाई।
गणेश सबैलाई है। साइली पाथिभरा पहिला ल्याउनु लाउनु पर्यो, साइली पाथिभरा ऊ अलिकति
साइली पाथिभरामा
ठ्याक्कै भएन, कछुवा जस्तै छ नि होइन?
अब कुक्रो कर्णलाई पनि त्यहीँ दिनु। सम्पूर्ण देवी देवता पञ्चदेवी। लु अब भएन हौ, यहाँ बट्टामा झिक्नु उहाँ छ कि
यहाँ दुध त्यसै राख।
केहीमा हानि होला, कसैको कमाइपात हावा हुन्डरी असिना पानीहरू आएर चराचुरुङ्गीहरू नाना थरी जीव जन्तुमा छु।
देशवासी गाउँवासी देशवासी गाउँ
म आज अछुती भएको हुनाले म भक्तहरू प्रतिनिधि भक्तको तिम्रो भक्तको न्युमला नेतृत्व गरेर म भद्र भलाद्मी गरेर तिम्रो उभौली पर्वको सम्पूर्ण 6 महिनाको लागि बिदा माग्दैछु।
प्रतिनिधिको रूपमा राखेको।
कोही विघ्न बाधाहरू नहोस्, काहीँ अवरोधहरू नहोस्, कसैलाई यहाँ आएर थानमा आएर दुःख पिरनहरू होस्, नौ घरहरू दशा घरहरू शान्ति भएर जाइदियोस्, कमाइपातहरू राम्रो होस्, कोही विघ्न बाधा नहोस्। तिम्रो स्थानबाट म आउँछु भनेको हुनाले सबैभन्दा शिरमा ल्याएर म पाथिभरा माता हुँ, म सत्य देवीको अङ्ग, म साइली पाथिभरा देवी हुँ। म आज अछुती, म मेरो भक्त अशुद्धि भएको हुनाले भद्र भलाद्मीकोमा गरेको हुनाले हावा हुन्डरी काहीँ एक्सिडेन्टहरू नहोस्, देश परदेशमा राम्रो होस् भन्दै आज सम्पूर्ण गर्न गइराखेका छु। दाजु यो टपरामा हाल्नु त अब त्यो कोइला यहाँका थल डङ्किनी, जल डङ्किनी, सिमे भूमे भाँचकुटमा बुढी के अरे बुढी बोजूहरू, कोही जङ्गलीहरू, कोही अक्कल मक्कल परेर मरेको सम्पूर्ण धैती मातामा बस्नेलाई यहाँदेखि लिएर गएर गोडासम्म पाथिभरालाई यहीँबाट स्थापना गरेको छु। कोही विघ्न बाधाहरू नहोस्, कोही अशान्ति भन्ने कहिल्यै पनि नहोस्। यहाँको जलहरू, मछलीहरू, नाना थरी जीव जन्तुहरू कहिल्यै पनि परम त्याग भएर जानु नपरोस्। अब उहाँ आउनु पार्ने।
यो चाहिँ के कुन मन्दिर हो?
अब हामी हजुर यहाँ निराकार त्यस्तोपछि बाबा 3 करोड 84 लाख वर्ष अगाडि थियो।
यो चाहिँ
हे निराकार बाबा
सेतो लगाउनेहरू चाहिँ सबै बिजुवा हुनुहुन्छ भने यो रातो लगाउने चाहिँ माता हुनुहुन्छ। अब चाहिँ हामी माथिल्लो पाथिभरा लाग्दैछौँ, सबैजना जाँदैछौँ होइन भेना? आज चाहिँ मैले भेनालाई साथी लिएर आएको छु। आज अद्भुत आजको चण्डी पूर्णिमाको दिन भव्यका साथमा पाथिभरामा धामीहरूको के भयो त भेना?
अद्भुत
के भयो प्रस्तुति?
धामीहरूको यहाँ प्राकृतिक पूजा भयो, पाथीभरा पूजा भयो,
केमा पूजा भयो भेना?
केमा पूजा भयो, पानी पाथीभराको
पाथिभरा मन्दिरमा भव्यका साथमा धामी पुजारीहरूद्वारा पूजा भयो होइन त भेना?
साथमा हो,
कति रमाइलो भइरहेछ भेना?
एकदम रमाइलो नयाँ अद्भुत आजको दिनमा देख्न पाएँ।
हो,
म मेरो शुभचिन्तक सालाज्यूले धेरै धेरै धन्यवाद।
धेरै खुसी छु। अहिले फेरि म कहाँ लगेर जान्छु तपाईँलाई? कहाँ लगेर जान्छु अब एकछिनमा?
अब एकछिनमा अब खै कहाँ जाने पर्ने हो, कुन ठाउँ?
साकेला नाचेको ठाउँमा।
साकेला, ए साकेला।
भेना तपाईँलाई मैले बाँस उतै भनेको,
हजुर
बाँस उतै भनेको देख्नुभयो?
बाँस, ए साँच्चै कस्तो राम्रो रहेछ। ओहो
हो,
दामी रहेछ।
यो चाहिँ पुरै पहाडे बाँस छ है साथीहरू, देख्न सक्नुहुन्छ। यही बाँस भनेको हेर्नु नि, उता नजाने, उसको हाँगा पनि फेरि सानो छैन।
भालु बाँस रहेछ।
धेरै दिन्छ हौ यस्तो बाँस।
इन्डियामा धेरै इन्कम दिन्छ होइन। मन्दिर जानुलाई चाहिँ साथीभाइ हो सजिलो ठाउँ चाहिँ हुँदैन है। यहाँ पनि मकैबारी मकैबारी हिँड्नु परेको छ, आली आली देख्न सक्नुहुन्छ ठुलो। यो पनि पाथिभराको माताको देउता नै हो, तर यसपालि यो पानी सुकेछ यहाँनिर देख्न सक्नुहुन्छ। पहिला त यो फुल थियो, भरि टम्म थियो पानी क्या, अलि सुकेछ यो पानी।
आँखालाई छेक्यो जाउँ
खिर हो?
हजुर।
कतिजनालाई?
यो चढाउनको लागि अरूले खाने चाहिँ यहाँ छ।
ए ए यहाँ चाहिँ होम भइरहेछ। हजुर हजुर।
ओम नागनगिनी देवेभ्यो नमः स्वाहा। अष्टनागेभ्यो नमः स्वाहा। तिरौन महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमः स्वाहा। अब सीमे भूमे नागनगिनी अष्टनागेभ्यो नमः भयो। अब महापर्ण ओम समस्त नागेभ्यो नमः स्वाहा। समस्त नागराजा नाग नगिनी देवेभ्यो नमः स्वाहा। सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। सर्वेभ्यो सर्वे सर्वे देवेभ्यो महाकाली महालक्ष्मी सरस्वती पाथिभरा माता देवेभ्यो नमः स्वाहा। पाथिभरा माता
यहाँ चम्ची दिनु त, यो चम्ची कि मम्मी।
सरकारी पुरा स्थानमा यहाँ कौशिला देवीहरूलाई पनि जानुपर्छ।
अब चाहिँ धामीहरू सबै बिदा बारी माग्दै बिट मार्दै जानुहुँदैछ। कामले गर्दाखेरि यहाँनिर धेरै टाइम लाग्ने भयो।
पापोहं पाप कर्माणां पापात् पापात् सम्भव त्राहि मां पौनरीकाक्ष सर्वै पापहरो भव, सर्वै दुःखहरो भव, सर्वै कष्टहरो भव। अब के के गर्नुपर्छ? अब चाहिँ म पछि झरेँ। अब त्यसलाई गर्नुपर्छ। ए दाजु,